राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरू हो 9 जना र हामी यो सबैजनालाई उत्तिकै महत्त्वको साथ हेरेका छौँ। हाम्रो रणनीति भनेको नै त्यहाँको मतदाताको अपेक्षा अनुसारको बन्नुपर्ने हुन्छ। हामीलाई विश्वास छ, हामी इमान्दार भएर हामीले आफ्नो उम्मेदवारी दिएका छौँ, एउटा प्रक्रिया पुरा गरेका छौँ। यो प्रक्रियाबाट नै रुपन्देही 3 का मतदाताहरू खुसी हुनुहुन्छ भन्ने हाम्रो बुझाइ छ। हामी हाम्रो तरिकाबाट, हाम्रो तयारीबाट हामी निर्वाचनमा जान्छौँ।
सभापतिज्यू, के भन्न चाहनुहुन्छ? डाक्टर साहब उम्मेदवारमा आइसक्नु भएको छ, उम्मेदवारी पाइसक्नु भएको छ, पार्टीले यसप्रति कस्तो खालको धारणा राखेको छ, त्यसबाट सुरु गरौँ।
सबभन्दा पहिला यो एउटा नयाँ प्र्याक्टिस हो नेपालको पोलिटिक्समा, विशेष गरी दक्षिण एसियाको। मैले अघि पनि भनेको थिएँ, दक्षिण एसियामा नै यो चाहिँ एउटा नयाँ प्र्याक्टिस हुनसक्छ। त्यसमा अब त्यो त ठ्याक्कै त्यो हो कि होइन यहाँहरूले पनि अध्ययन गर्नुहोला। हामीले चाहिँ नेपालको राजनीतिमा चाहिँ एउटा नयाँ प्र्याक्टिस हो र यो प्र्याक्टिसले एउटा राम्रो सुरुवात गरेको छ। अन्य पार्टीहरूले पनि यसमा यो अनुसरण गरिदियोस् भन्ने हाम्रो चाहना हो। किन हामी सबैजना मिलेर नेपालको चाहिँ राजनीतिक जुन प्रणाली छ यसलाई नै हामीले परिवर्तन गर्नुपर्ने छ। निर्वाचन प्रणाली, राजनीतिक संस्कारहरूलाई परिवर्तन गर्नुपर्ने छ। त्यो प्रक्रियामा हामी थियौँ। लामो करिब 30-35 दिनको समय पछाडि यो एउटा हाम्रो चाहिँ प्रक्रिया टुङ्गिएको छ आज। अब यस पछाडि अब मैले अघि पनि भने, हाम्रो एकजना हामीले प्रस्तावित उम्मेदवार हुनुहुन्छ भने बाँकी 8 जना उहाँको सारथी र हाम्रो नेताहरू हो, राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरू हो 9 जना, र हामी यो सबैजनालाई उत्तिकै महत्त्वको साथ हेरेका छौँ। किन यसपटक हामीसँग एउटा टिकट भन्ने कुरा त्यो सर्वविदितै थियो पहिले। त्यही भएर आगामी दिनमा उहाँहरूसँग मिलेर पार्टी निर्माणको क्रममा चाहिँ हामी सँगै काम गर्छौँ।
अब रणनीति के रहन्छ रुपन्देहीमा जितको लागि? तपाईँहरूले के कस्तो अभियान चलाउनुहुन्छ, रणनीति के छ रास्वपाको?
हामी निर्वाचन परिचालन समिति एउटा बनिसकेको छ, त्यसलाई पूर्णता दिने अनि त्यसमा चाहिँ को को साथीहरू त्यसमा चाहिँ राख्ने भन्ने विषयमा छलफलमा छौँ। एक दुई दिनमा हामी त्यो पनि टुङ्ग्याउँछौँ।
अब तपाईँहरूले गठबन्धन विरुद्ध लड्नुपर्ने हुन्छ जस्तो सम्भावना देखिँदैछ। दुई तिहाईको सरकारको सत्ता गठबन्धन आफै होला र त्यहाँनिर मधेसीवादीहरूको पनि लोकतान्त्रिक समाजवादी मोर्चा छ, त्यस अर्थमा चाहिँ सङ्घीय लोकतान्त्रिक मोर्चा छ मधेसी दलहरूको। त्यस अर्थमा चाहिँ भनौँ न एउटा सशक्तिकरण नै भएर आइरहेको दलहरूसँग भिड्नको लागि रास्वपा एक्लै लड्दाखेरि कस्तो सम्भावना देख्नुहुन्छ, के देख्नुहुन्छ?
होइन, राजनीतिमा सबै सम्भावनाहरू रहन्छन् र अप्ठ्याराहरू पनि हुन्छन्। हामीले त्यो बुझेरै राजनीतिक दल स्थापना गरेर आएको हो। त्यो भएर रूपन्देहीमा नै हामीले त्यो अनुमान गर्ने नै कुरा हो, यसलाई नौलो लिएको छैन। हामी त्यहाँको मतदाताहरू सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हाम्रो रणनीति भनेको नै त्यहाँको मतदाताको अपेक्षा अनुसारको बन्नुपर्ने हुन्छ र त्यहाँको मतदाताको, त्यहाँको भूगोलको त्यो अवस्थालाई हेरेर हामीले रणनीति बनाउनु पर्ने हुन्छ। हामीलाई विश्वास छ, हामी इमान्दार भएर हामीले आफ्नो उम्मेदवारी दिएका छौँ, एउटा प्रक्रिया पुरा गरेका छौँ। यो प्रक्रियाबाट नै रुपन्देही 3 का मतदाताहरू खुसी हुनुहुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले त्यसलाई चाहिँ अब व्यवहारमा परिणत गर्नको लागि, त्यसको परिणाम निकाल्नको लागि हाम्रो उम्मेदवारले अब्बल भएर उहाँले त्यहाँ बसेर काम गर्नुपर्ने हुन्छ र उहाँ निर्वाचित भइसकेपछि उहाँले गर्ने काम, उहाँको ब्लु प्रिन्टको कुराहरू त्यहाँको जनताको माझ उहाँले लिएर जानुपर्ने हुन्छ। त्यसमा पार्टीले चाहिँ अब एउटा रणनीति बनाएर उहाँलाई सघाउने कुरा नै हो। त्यसमा हामी चुक्दैनौँ भन्ने मलाई लाग्छ। तर निर्वाचन हो, निर्वाचनमा हाम्रो पार्टीले आफ्नो मूल्य मान्यतामा बसेर अब जस्तोसुकै अवस्थामा पनि हामीलाई कसले गठबन्धन गर्छ गर्दैन, कतिवटा पार्टी लड्छ, त्यो विषय महत्त्वपूर्ण होइन। हामी हाम्रो तरिकाबाट, हाम्रो तयारीबाट हामी निर्वाचनमा जान्छौँ।
कम्प्लेक्स छ अलिकति यो समावेशिता हेर्दाखेरि चाहिँ, यसो हेर्दाखेरि चाहिँ इन्क्लुजिभनेस त्यहाँनिर धेरै छ, फरक फरक डाइभर्सिटी बढी छ, त्यो अर्थमा सबैलाई समेट्न सक्ने कति छ सम्भावना?
नै, हामीलाई विश्वास छ। हामी मधेसको समुदायहरू, मुस्लिम समुदायहरू, त्यहाँ अन्य जनजाति समुदायहरू, त्यहाँ चाहिँ अरू खसारी समुदायहरू, पहाडिया समुदायहरू सबै मिलेर बस्नु भएको संरचना भएको चाहिँ निर्वाचन क्षेत्र हो। त्यस कारणले त्यसलाई हामीले अत्यन्तै महत्त्वको साथ हेरेका छौँ र सबैलाई सम्बोधन गर्ने गरी हामी जान्छौँ। आजै मात्रै मधेसका दुईजना, अब यहाँलाई कतिको अनुभव छ, दुईजना, एकजना महेन्द्र यादव र एकजना महेन्द्र गुप्ता, दुईजना होनहार नेताहरूको उहाँहरू एउटा मधेसको राजनीतिबाट, एउटा क्षेत्रीय राजनीतिबाट एउटा राष्ट्रिय राजनीतिमा राष्ट्रिय नेताको रूपमा उहाँहरू पनि पार्टीमा आबद्धता हुनुभएको छ। त्यस कारणले मलाई आफूप्रति विश्वास छ सबभन्दा पहिला। त्यस कारणले हामीले बनाउने रणनीतिले राम्रो परिणाम निकाल्छ भन्न सक्छु अहिले, त्यति मात्रै हो।
अब एउटा अन्तिममा तपाईँहरूले जसरी यो प्रक्रियाबाट जानुभयो, नेपालको राजनीतिलाई अलिकति तपाईँहरूले धक्का दिनुभयो भन्ने कि तपाईँहरूले नेपालको राजनीतिको नीति नियम नै मिच्नुभयो भन्ने होइन? किनकि नेपालको राजनीतिमा त हामीले नजिकका अलिकति आफ्ना प्रियलाई चाहिँ टिकट दिने प्रवृत्ति बढी देखिरहेको थियौँ। अब तपाईँहरूले यस्तो खालको प्रवृत्ति लिएर आइरहँदा यसले अन्य दलहरूलाई कसरी चुनौती दिएको छ, नेपालको राजनीतिमा यसले कस्तो खालको चाहिँ तरङ्ग फाल्ने जस्तो देख्नुहुन्छ?
म आज पार्टी सभापतिज्यूलाई भेट्दै गर्दा पार्टी सभापतिज्यूले भन्नुभएको थियो दुईवटा कुरा। एउटा चाहिँ हाम्रो पार्टी सभापतिज्यूसँग पनि यो अधिकार छ, थियो होइन, हामीले तर सभापतिज्यूले चाहिँ लोकतन्त्रमा जुन एउटा विधि छ, पद्धति हामीले बनाएका छौँ, त्यसलाई अनुसरण गरेर जानुपर्छ भनेर उहाँले छोडिदिनु भयो। यो नै एउटा महत्त्वपूर्ण चाहिँ नेपालको राजनीतिको अन्य पार्टीहरूले सिक्ने एउटा सिकाइ हो भन्ने मलाई लाग्छ।
शिक्षण होला जस्तो लाग्छ?
नै हामीले सकारात्मक बाटोबाट जाउँ, किनभने समाज परिवर्तन चाहिँ सकारात्मक कुराबाट हुन्छ। मलाई आशा छ सिक्नुपर्छ, घन्टी बजाउनुपर्छ।
घन्टी बज्छ होइन? तपाईँ निश्चित हुनुहुन्छ कि नै?
म त निश्चित भएर राजनीतिमा आएको छु। मैले त कत्रो चाहिँ लामो यात्रामा निस्केको छु। सबै यात्राहरू पुरा गर्दै मेरो उद्देश्य प्राप्ति गर्ने, यो देशको तपाईँहरू जस्तो मभन्दा आधा उमेरको तपाईँहरू हुनुहुन्छ, तपाईँहरू र तपाईँहरूभन्दा पछिल्लो पुस्तालाई चाहिँ हामीले केही लेखाएर देखाएर जानुपर्ने छ। म निश्चिन्त छु।
कार्तिक 17 गते घन्टी बज्छ।
बच्चा एउटा चाहिँ आज म सभापतिज्यूलाई भेट्न नक्खु गएको थिएँ। नक्खु गएर फर्कँदै गर्दाखेरि केही समाचारमा चाहिँ एकजना उम्मेदवारको नाम लिएर गएको भन्ने समाचार मैले पाएको थिएँ। म साथीहरूलाई एउटा केही स्पष्ट पार्न चाहन्छु भने पार्टी सभापतिज्यूले आज सबै उम्मेदवारहरूलाई भेट्नु भएको छ र कैयौँ उम्मेदवारहरूलाई पार्टी सभापतिज्यूले पहिलोपटक भेट्नु भएको छ। मैले हिजो बेलुका पहिलोपटक भेटेको थिएँ। त्यस कारणले हामीले यहाँ तल झर्नुभन्दा करिब 15 मिनट अगाडि मात्रै सचिवालयले अन्तिम नाम टुङ्गिएको अवस्था भएको हुनाले यो हामीले कहीँ कतै कसैसँग कुनै तयारी बिना र पार्टी सभापतिज्यूले पनि हामीले एनाउन्स गरेपछि मात्रै थाहा पाउनुहुन्छ। त्यहाँको टेलिभिजन छ त्यहाँभित्र पनि टेलिभिजनबाट, त्यस कारणले नाम अहिलेसम्म गोप्य नै छ एउटा। अर्को चाहिँ पार्टी सभापतिज्यूले चाहनु भएको थियो भने सायद यो अहिले हामीले गरिरहेको प्र्याक्टिस चाहिँ दक्षिण एसियामा नै, मेरो एउटा अध्ययनले, अब यहाँहरूले अझ राम्रोसँग अध्ययन गर्नुहोला, हामीले चाहिँ यो प्र्याक्टिस हामीले गरिरहेका छौँ जुन प्र्याक्टिस सायदै अब एसियामै, दक्षिण एसियामै चाहिँ यो पहिलो हो कि भन्ने कुराहरू आइरहेको छ। यो यहाँहरूले अझ अध्ययन गर्नुहोला र अन्य पार्टीहरूले यो किसिमको प्र्याक्टिस गरिदिएको भए सायद आज सायद हामीहरू राजनीतिक दलै पनि खोल्नु पर्दैन थियो होला भने हामीले यो एउटा राम्रो प्र्याक्टिस गर्ने कोसिस गरेका हौँ। र अघि नै दुईजना साथीहरूले भनी पनि सक्नुभयो, यी प्र्याक्टिस गर्दै गर्दा, यो प्रविधिको प्रयोग गर्दै गर्दा केही कमी कमजोरी हुन सक्छन्, भए पनि त्यसलाई सुधारेर जानुपर्ने आवश्यकता छ। गर्दै नगर्नुभन्दा यसलाई सुरुवात गरेर यसलाई सुधार्दै जानुपर्ने हो। त्यही भएर पार्टी सभापतिज्यूको स्पष्ट भनाइ दुईवटा कुरा रह्यो। एउटा चाहिँ यी एकजना आज जसलाई हामीले प्रस्तावित उम्मेदवार घोषणा गर्छौँ र उहाँ बाहेक 8 जना भनेको 9 जना उम्मेदवारहरू चाहिँ सँगै उम्मेदवारी दर्ता गर्न गएको दिन देख्न पाऊँ भन्ने पार्टी सभापतिज्यूको एउटा सन्देश छ। त्यस कारणले हामी उहाँहरूसँग त्यही अपेक्षा गरेका छौँ। र दोस्रो मैले यहाँलाई भने यो प्रक्रियामा यदि अन्य दलहरूलाई पनि लान सकियो भने, यो सुधार गर्न सकियो भने नेपालको यो निर्वाचन प्रणालीमा नै ठुलो सुधार आउन सक्छ भन्ने रहेको हुनाले पार्टी सभापतिज्यूसँग यही कुरा गर्नलाई म गएको थिएँ।